त्यति धेरै डर त मृत्युसँग पनि लाग्दैन जति तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ। मेरो हजार गल्तीलाई माफ गरेर मलाई सही बाटो हिँड्नु पर्छ भन्दै मेरो अभिभावक जस्तै मलाई सम्हालेको मान्छे हौ तिमी। तिमी धेरै महान छौ। मेरो आमाले जस्तै गल्तीहरू माफ गर्दै सम्झाउँदै अगाडि बढाउने तिमीलाई मेरो जीवनमा जीवनसाथीको रूपमा पाएको छु। तिम्रो आँखाबाट कहिले पनि आँसु झर्न दिने छैन। हिजोको दिनहरूमा जे जति गल्ती भयो मदेखि दुई हात जोडी माफी माग्छु। अबको दिनहरूमा कुनै पनि गल्ती हुने छैन। यति ठुलो संसारमा मेरो भाग्यमा परेको मान्छे हौ तिमी। धेरै सम्हालेर राख्नेछु। नदेखेको सात जुनी चाहिँदैन मलाई, मात्र यो जुनी हाँसी हाँसी तिमीसँग बिताउन पाऊँ माया। तिमीलाई माया कति गर्छु कुनै शब्दमा बयान गर्न सक्दिनँ, तर म जति गर्छु मात्र तिमीलाई गर्छु। भन्छ नि केटी मान्छेले एउटा सक्सेसफुल केटा मात्र खोज्छन्, तर तिमीले मेरो हरेक अनसक्सेसफुल समयदेखि साथ निभाएको छौ, हरेक पलमा साथ निभाएको छौ। त्यसैले भोलिको आउने दिनहरूमा मेरो सफलताको हकदार तिमीलाई बनाउनेछु। तिमी मेरो घमण्ड होइनौ, गुरुर हौ। साँच्चै तिमी एक पल मात्र भए पनि मेरो ठाउँमा बसेर हेरिदेऊ, तिम्रो हरेक प्रश्नको जवाब आफै पाउनेछौ। तिमी को हौ मेरो लागि अनि आफै बुझ्नेछौ। तिमीलाई मैले कुन स्थानमा राखेको छु बुझ्नेछौ अनि माया कति महसुस गर्छु महसुस गर्नेछौ। You are the best part of my life. I can't say how much I love you. त्यति धेरै डर त मृत्युसँग पनि लाग्दैन जति तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ। माया के हो थाहा छैन, म कुनै शब्दमा बयान गर्न सक्दिनँ, तर कुनै समय तिमी रिसाउँछौ, बोल्दिनौ, त्यो समयमा आँखा आफै रसाउँछ तिम्रा लागि। जिन्दगीका केही गुनासो छैन, तिमी बस कुनै बेला कुनै कुराले धेरै चित्त दुख्छ अनि म धेरै भारी हुन्छु, मात्र त्यति बुझिदिनु ल। If you are busy, I will wait. If your heart feel heavy, I will listen. If you need a hand, I will help. No matter what brings, remember this. I'm all here always for you. Thank you so much having in my life. Take care. Love you so much. Once again, happy birthday, Didi.
यो जुन लेटर छ यो 3 पानामा छ। यो चाहिँ उहाँले 2 महिना अगाडिदेखि तपाईँको यो बर्थडे सरप्राइज प्लानिङ गर्नुभएको थियो। यो चाहिँ त्यति बेला लेख्नु भएको लेटर हो है। अब आउँदैछ अर्को 2 पानामा कोरिएका लेटरहरू। यो चाहिँ हजुरहरूको झगडा भएको 8 दिन जति भयो अरे सुन्नुमा आएको। उहाँ 8 दिन 8 रात मजाले सुत्नु नि भएको छैन अरे। सो उहाँले चाहिँ यो दुईटा अर्को नि लेटर छ।
8 दिन भयो अरे उहाँ होइन सुत्नु भएको।
मलाई लाग्दैछ हजुर पनि त्यस्तै नै अब हर्ट हुनुभएको छ होइन?
धेरै तडपेर बसिरहेको
अब मायामा परेपछि त एकजना मात्र पक्कै पनि दुखी त हुँदैन।
8 दिन भयो उहाँले है धेरै अपसेट हुनुभएको।